नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। कार्यालय समयभित्रै योग अभ्यास गर्नु भन्दै गृह मन्त्रालयले कर्मचारीलाई निर्देशनात्मक पत्रचार गरेको छ। अब कर्मचारी 10 बजे कार्यालयमा पुगेर 15 मिनेट योग गरेपछि मात्रै नियमित काममा फर्किनु पर्नेछ। योग अभ्यासलाई सेवा प्रवाहमा प्रभावकारी माध्यम ठानिए पनि यसले पार्ने प्रभाव, कर्मचारीको योगप्रतिको विश्वास र सेवाग्राहीले भोग्ने शास्तिलाई भने ख्यालै राखिएन। योग ध्यानमा विशेष रुचि राख्ने गृहमन्त्रीले योगका लागि दिएको निर्देशन कति जायज वा आवश्यक, यसबारे बहस छलफल नै पर्याप्त पनि भएन। आफूलाई विश्वास लागेकै भरमा कर्मचारीमाथि पनि निर्णय थोपार्दा सेवाग्राहीमाथि पर्ने प्रभावको लेखाजोखा त हुने कुरै भएन। योगले मानिसलाई सकारात्मक सोच्न मद्दत गर्छ। योग एक प्रकारको व्यायाम पनि हो, यस अर्थमा सकारात्मक नै हो। तर योग गर्ने कर्मचारीको विश्वास र यसको आवश्यकता बोध हुनुपर्छ वा पर्दैन? जनताले तिरेको करबाट चल्ने कर्मचारीहरू कार्यालय समयभित्र योग गर्ने कि सेवा प्रवाहलाई ध्यान दिने? झन्झटिलो कर्मचारी तन्त्र र कार्यप्रणाली सुधार्ने कि कर्मचारीलाई योग गर भन्दै थप 15 मिनेट समय गुजार्ने मौका दिने? प्रश्न तमाम छन्। सार्वजनिक प्रशासन संयन्त्रले प्रभावकारी काम गर्न नसकेको, कर्मचारी तन्त्रको पुनर्संरचना लगायत गर्नुपर्ने आवाज उठिरहेका बेला उनीहरूलाई जनताप्रति जिम्मेवार बनाउनुको साटो योग गर भन्दै कार्यालय समयमा यस्तो निर्देशन किमार्थ सुहाउँदो देखिन्छ त? भनिन्छ नि, सरकारी काम कहिले जाला घाम। अपवाद बाहेक कर्मचारीहरू जनताको सेवामा खासै रमाएको देखिन्नन्। जो कर्मठ र इमान्दार छन् उनीहरू जस्तो सुकै परिस्थितिमा पनि सेवामा तल्लीन छन्। मैलो पोसाक लगाउनलाई फाट्नै आँटेको जुत्ता लगाउलान्, तर उनीहरू आफ्नो पेसालाई मुख्य धर्म मान्दै हर सम्भव काममा देखिन्छन्। अर्को तब्का यस्तो पनि छ, सुकिलो, चिल्लो र मिठासपूर्ण बोलीले सबै टारिदिन्छन्। यसर्थ अहिले योगभन्दा कर्मचारीको वृत्ति विकास र सेवा सुविधामा कुनै कम्प्रोमाइज नगरेर सेवा प्रवाहमा जिम्मेवार बनाउने र काम कारबाहीको नियमित अनुशासन पो सिकाउनु पर्ने हो। योगले सकारात्मक सोचको विकास त गर्ला, तर यसप्रति पहिले विश्वास भने जगाउनै पर्छ। विश्वास भए घरमै योग गरेर कार्यालय पुग्ने वातावरण पनि बन्छ। कार्यालय सेवा प्रवाह गर्ने ठाउँ हो, त्यहाँ रमिता होइन। शास्ति खेपिरहेका करदातालाई सम्मान र सत्कार गर्ने वातावरण पो बनाउनुपर्छ। सरकारले पनि लोकप्रिय सुनिने भन्दा पनि जवाफदेही भएर गर्ने कार्यक्रमहरू ल्याओस्।
अब न्युज 8 का हेडलाइन्स। प्रधानमन्त्री प्रचण्डले कैलाश मानसरोवर दर्शन गरेपछि पुनः आलोचना सुरु। हिन्दूवादी नेताका रूपमा उभ्याउन खोजेको टिप्पणी भारतमा समेत चर्चा। सामाजिक सद्भाव भड्काउने अभिव्यक्तिले सामाजिक सञ्जालहरू रङ्गिँदै साम्प्रदायिकता खलबलिने गतिविधि बढ्दै गएको प्रति दलहरू चिन्तित, स्वार्थ समूह सक्रिय भएको माओवादी र रास्वपाको निष्कर्ष। माओवादीबाट नेपाली सेनामा समायोजन भएका सहायक रथी यमबहादुर अधिकारीको पदावधि थप गरिएको विषय चर्चामा, नियम विपरीत म्याद थमौती गरिएको भन्दै आलोचना।
अरूको मनोबल घटाउने र गलत नजिर स्थापित गर्ने काम पनि हो।
इन्द्र जात्राको रौनकले काठमाडौँ उपत्यकामा उल्लास, राष्ट्र प्रमुखदेखि उच्च पदस्थले गरे अवलोकन, विदेशी पाहुनाहरू पनि सहभागी।
आजभोलि डेभलप भएको होइन, करिबन करिबन 3-4 हजार वर्ष अगाडि डेभलप भएको।
र नेपालीहरूको महान चाड बडा दशैं नजिकिँदै दशैं लक्षित नागढुङ्गा 9 विशेष सडक खण्डको दुरावस्था उठ्दै यस वर्ष पनि चाडपर्वमा घर फर्कनेले समस्या भोग्नुपर्ने निश्चित।
लगभग यो तपाईँको नर्क पार गरेर आए जतिको हुन्छ सर।
हामी निरन्तर न्युजमा छौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कैलाश मानसरोवर दर्शन गरेका छन्। भारतको उज्जैनस्थित महाकालको दर्शन गरेपछि विवादमा तानिएका प्रचण्ड कैलाश मानसरोवर पुगेपछि नेपालमा मात्रै होइन, उनको भारतमा समेत चर्चा चलेको छ। टीका टिप्पणी कतिसम्म छ भने प्रचण्डले आफूलाई हिन्दूवादी नेताका रूपमा उभ्याउन खोजेका छन्। के साँच्चै प्रचण्ड हिन्दूवादी नेताको रूपमा आफूलाई उभ्याउन कसिएकै हुन् त? एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड धर्मनिरपेक्षताको पक्षमा वकालत गर्दै आएका नेता हुन्। प्रचण्डले दशैंमा टीका लगाउँदा होस् वा पाठ पूजामा सरिक हुँदा नै किन नहोस्, आलोचना भइहाल्छ। प्रचण्ड आफैले पनि आफू कुनै एक धर्मको पक्षधर नभएको दावी गर्ने गरेका छन्। तर उनले विभिन्न धार्मिक स्थलको भ्रमण, अवलोकन र दर्शन गर्न थालेपछि भने उनीमाथि प्रश्न थालिएको छ। गएको प्रतिनिधि सभा निर्वाचन अघि चितवनबाटै चुनाव लड्ने तयारीमा रहेका प्रचण्डले चितवनमा घर सारे। भव्य बाजागाजा, माला, अबिर र धुमधाम पूजापाठ गरेर घर सरेपछि उनीमाथि खिसीटुरी खुबै गरियो। उसो त उनी चितवनमा घर सरे पनि चुनाव भने डाक्टर बाबुराम भट्टराईको गृह जिल्ला गोर्खाबाट लडे र निर्वाचित भए। प्रधानमन्त्री बनेपछि विदेश भ्रमण भारतमा निस्किएका प्रचण्डले भारतको उज्जैन स्थित महाकाल दर्शन गर्दा गेरु वस्त्र धारणदेखि धुमधाम पूजा नै गरे। रुद्राक्ष चढाउनेदेखि पशुपतिमा महाकालबाट ल्याएको जल विसर्जनमा सरिक भएको आरोप उनीमाथि लाग्यो। तर प्रचण्ड भने भारतीय जनताको भावनालाई ख्याल राख्दै आफू महाकाल दर्शनमा गएको दावी पेश गरिरहन्छन्। प्रचण्डमाथि तीर्थाटन गर्न थालेको आरोप उनकै पूर्व सहकर्मी डाक्टर बाबुराम भट्टराईले नै लगाउने गरेका छन्। धर्म मान्ने, पूजा गर्ने छुट प्रचण्डलाई भए पनि मुलुकको प्रधानमन्त्रीको हैसियतमा उनले गरेका यस्ता काम धर्मनिरपेक्षता विरोधी कदम भएको भन्दै आलोचना हुने गरेको छ। विवाद र आलोचना भए पनि प्रचण्ड चीन भ्रमणमा रहेका बेला कैलाश मानसरोवर पुगेर दर्शन गरेपछि भने भारतमा समेत उनको चर्चा हुन थालेको छ। भारतीय सञ्चार माध्यमले समेत प्रचण्ड शिवभक्त बनेको र कैलाश मानसरोवर पुगेको दावी गरेका छन्। महाकाल दर्शन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रभाव प्रचण्डमाथि परेको भारतीय सञ्चार माध्यमहरूको दावी छ। प्रचण्ड छोरी गंगा दाहाल सहित भ्रमण दलका सदस्य बोकेर कैलाश मानसरोवर पुगेर दर्शन गरे पनि उनी यता किन गए र उद्देश्य के थियो भन्ने नखोले पनि उनी बिस्तारै शक्तिपीठ धाउन थालेको आरोप व्यापक हुन थालेको हो। आफ्नै देशमा रहेको पशुपतिनाथ मन्दिरमा औपचारिक पूजा गर्न नजाने प्रचण्ड विदेशमा रहेका शक्तिपीठप्रति मोह किन गर्दैछन्? प्रश्न र आलोचना चुलिँदै गएको छ। यद्यपि कैलाश मानसरोवर पुगेका प्रधानमन्त्री व्यक्तिगत भन्दा पनि नेपालको प्रतिनिधित्व गर्दै पुगेकोले मानसरोवर भ्रमणबारे समेत सूक्ष्म विवेचना भने नहोला भन्ने ठाउँ छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
लडाकु समायोजनका क्रममा नेपाली सेनामा प्रवेश गरेका सहायक रथी यमबहादुर अधिकारीको पदावधि थपको विषय यतिबेला चर्चामा छ। अधिकारीलाई 4 वर्ष अघि तत्कालीन केपी ओली नेतृत्वको सरकारले नेपाल सेनाको बढुवा प्रक्रिया विपरीत दरबन्दी थपेर सहायक रथीमा बढुवा गरेको थियो। सोही थप गरिएको अवधि अनुसार गत भदौ 31 गतेबाट अनिवार्य अवकाशमा जाने अधिकारीलाई वर्तमान सरकारले फेरि 3 वर्ष म्याद थमौती गरिदियो। अधिकारीलाई नियम विपरीत म्याद थमौती गरिएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। एक रिपोर्ट।
नेपाली सेनाका सहायक रथी एम बहादुर अधिकारीको पदावधि थप गर्ने मन्त्री परिषदको निर्णय यतिबेला विवादित बनेको छ। सरकारले अधिकारीलाई अतिरिक्त लाभ पुग्ने गरी म्याद थप गरेर नेपाली सेनाको मनोबल गिर्ने काम गरेको भन्दै राजनीतिक वृत्तमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आलोचनाको पात्र बनिरहेका छन्। गत भदौ 31 गतेबाटै अनिवार्य अवकाशमा जाने अधिकारीलाई 3 वर्ष पदावधि थपेर सरकारले सेनाभित्र राजनीतिक हस्तक्षेप गर्न खोजेको भन्दै आइतबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद रघुजी पन्तले प्रश्न उठाए। यसअघि ओलीले नै 4 वर्ष म्याद थमौती गरेका अधिकारीलाई पुनः म्याद थपिएकोमा पन्तले राष्ट्रिय सुरक्षाको संस्थाभित्र एउटै व्यक्तिलाई बारम्बार सरकारले काखी च्याप्नुको कारण खोजेका छन्।
नेपाली सेनामा यसरी राजनीतिकरण गरिएको, यसरी चाहिँ आफूले चाहिँ होइन, यहाँ किन राजनीतिकरणको प्रयास भयो म भन्छु भन्दाखेरि उहाँ सहायक रथी हुनुहुन्थ्यो, फुल जर्नल हुनुहुन्थ्यो, प्रक्रियाबाट केही आपत्ति थिएन। माओवादी पृष्ठभूमिबाट आएका कुनै पनि जो समायोजन भएको नेपाली सेनामा उनीहरूलाई पक्षपात गरिनु हुँदैन, तर पक्षपात गरिनु हुँदैन, उनीहरूलाई भेदभाव गरिनु हुँदैन भन्नुको साथसाथै उनीहरूलाई विशेष रूपले काखी च्याप्ने काम गरेर सेनामा अरूको मनोबल घटाउने र गलत नजिर स्थापित गर्ने काम पनि त हुनु हुँदैन।
तत्कालीन माओवादी लडाकु समायोजन क्रममा अधिकारी नेपाली सेनामा प्रवेश गरेका थिए। महासेनानीबाटै अवकाश लिनुपर्ने अधिकारीलाई तत्कालीन ओली नेतृत्वको सरकारले अतिरिक्त दरबन्दी खडा गरी 4 वर्षका लागि मानार्थ सहायक रथीमा बढुवा गरेको थियो। सेनाको नियमित बढुवा प्रक्रिया विपरीत विशेष दरबन्दी खडा गरी उनको बढुवा गर्ने तत्कालीन ओली सरकारको निर्णय नै विवादित थियो। प्रधानमन्त्री प्रचण्डका निकट मानिने अधिकारीलाई अवकाश दिँदा शान्ति प्रक्रिया खलबलिन सक्ने चेतावनी सहित सरकारले पदावधि थपको निर्णय गरेको धेरैको बुझाइ छ। सरकारले शान्ति प्रक्रियालाई देखाएर फेस सेभिङ गरे पनि सेनाभित्र भने यस विषयले तीव्र असन्तुष्टि पैदा गरेको छ। राष्ट्रिय सुरक्षासँग जोडिएको संस्थामा राजनीतिक रूपमा हुन सक्ने काल्पनिक कुरालाई जोडेर सरकारले कसैको पक्ष पोषण गर्नु उपयुक्त नभएको पूर्व प्रशासक देवेन्द्र प्रसाद सिटौला बताउँछन्। नेपाली सेनाको सरुवा बढुवाको आफ्नै मापदण्ड रहेकाले त्यसलाई आँच पुग्ने गरी आफू अनुकूल दरबन्दी थपघट गर्दा संस्थाको मर्यादा र आस्थामा क्षति पुग्ने उनको तर्क छ।
नेपाली सेनाको आफ्नो स्वाभाविक जुन प्रक्रिया छ र नेपाली सेनाको जुन एउटा सामान्य भनौँ या अर्थात् सैनिक ऐन, सैनिक नियमावली र प्रचलित सेनाको सिस्टम र विश्वव्यापी मान्यता र नेपाली सेनाले आत्मसात गर्दै आएका आफ्ना मूल्य मान्यताहरू, त्यसलाई हेरेर मात्रै निर्णय गर्नुपर्ने हुन्छ सेनाले। अब यसमा चाहिँ नि एडहोक बेसिसमा अर्थात् कसैका कुरा सुनेर कसैले केही निर्देशन दियो भनेर अर्थात् कुनै स्वार्थ प्रेरित भएर यस्तो निर्णयहरू गरिनु हुँदैन।
केही दिन अघि सम्पन्न नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकमा पनि यस विषयले हंगामा मचाएको थियो। केन्द्रीय समितिमा बोल्ने अधिकांश सदस्यहरूले कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई म्याद थमौतीको कारण सोधेका थिए। यद्यपि रक्षामन्त्री खड्काले संविधान, सैनिक ऐन र नियमावली बमोजिमकै निर्णय भएको भन्दै सरकारको बचाउ गरेका थिए।
भएका निर्णयहरूमा कहीँ पनि कानुनमा बाजिने, कानुनको विपरीत, प्रक्रियाको विपरीत, सैनिक ऐनको विपरीत, मुलुकको संविधान ऐन कानुनलाई विपरीत हुने गरी कुनै पनि निर्णयहरू भएको छैन। कुनै पनि ती निर्णयहरू त्योभन्दा प्रतिकूल भएको छ भने नैतिक रूपमा म जिम्मा लिन्छु।
हुन त नेपाली सेनाले पनि सार्वजनिक रूपमा अधिकारीको म्याद थप नियम अनुसार नै भएको बताएको छ, तर सामान्यतया सहायक रथी दर्जाको कार्यकाल 4 वर्षको हुने कानुनी प्रावधान रहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट शीतल रिजालको रिपोर्ट।
इन्द्र जात्राको रौनकले काठमाडौँ उपत्यकामा यति बेला उल्लासमय वातावरण बनिरहेको छ। हिन्दू र बुद्ध धर्मावलम्बीले साझा चाडको रूपमा लिने यस जात्राको सामाजिक र ऐतिहासिक महत्त्व रहेको छ। यो जात्राको रौनक विशेष गरी काठमाडौँको हनुमान ढोका दरबार क्षेत्रमा हुने गर्छ।
आज काठमाडौँमा इन्द्र जात्राको रौनक छ। वर्षा र सहकालका देवता देवराज इन्द्रको श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरी आज काठमाडौँ उपत्यकामा परम्परागत रूपमा इन्द्र जात्रा पर्व मनाइँदैछ। भाद्र कृष्ण द्वादशीका दिन हनुमान ढोका अगाडि इन्द्रध्वजा सहितको लिङ्गो ठड्याएपछि 8 दिनसम्म मनाइने इन्द्र जात्राको आज मुख्य दिन हो र आज मुख्य दिनमा बसन्तपुरबाट कुमारी, भैरव र गणेशको रथयात्रा हुन्छ भने आज तल्लो सहर यानि लगन, ब्रह्मटोल, ह्युमत हुँदै रथयात्रा बसन्तपुर आएर समापन हुन्छ।
संस्कृतिको सम्मान र परम्पराको निरन्तरतामा काठमाडौँ उपत्यकाको वैभव विशिष्ट छ। मुलुकको एकीकरणपछि पनि निरन्तर रहेको काठमाडौँ उपत्यकाका संस्कृति र पर्व अहिले मुलुककै परिचयको गौरव बनेको छ। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट अनुला जोशी, बसन्तपुर, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। नेपालीहरूको महान चाड बडा दशैं नजिकिएको छ। दशैं, तिहार र छठ पर्व मनाउनका लागि काठमाडौँबाट हरेक वर्ष लाखौं नागरिकहरू बाहिरिन्छन्। दशैंलाई लक्षित गर्दै काठमाडौँबाट बाहिरिने मुख्य मार्गमा सडक विस्तार गर्ने काम सुरु गरेको पनि वर्षौं भइसक्यो। बाटो निर्माण थालेपछि धेरै दशैं गइसकेका पनि छन्, तर बाटोको अवस्था पनि उस्तै छ। सामान्य अवस्थामा यो नाकाबाट दैनिक 3000को हाराहारीमा सवारी साधन आवत जावत गर्ने यो मार्गमा दशैंलाई यात्रुलाई सहज गराउन बाटोको खाडल पुर्नेदेखि सडक विस्तार गरिरहेको देखिन्छ। 12 किलोमिटर दूरी रहेको यो खण्डको स्तर उन्नतिका लागि पटक पटक ठेक्का लगाइए पनि सडकको अवस्था भने जस्ताको त्यस्तै छ। त्यसकारण यो पटक पनि चाडपर्वमा घर फर्कने सर्वसाधारणले उही समस्या भोग्नुपर्ने निश्चित नै छ।
दर्शकवृन्द, नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्व नजिकिँदैछ। नेपालीहरूको महान चाडमा काठमाडौँ उपत्यका छोडेर आफ्नो जिल्लामा जाने सर्वसाधारणहरूको लर्को लाग्ने गर्दछ र नागढुङ्गा नाका भएर जुन काठमाडौँ भित्रिने र बाहिरिने मुख्य नाका हो, त्यो नाका भएर करिब 10 लाखको हाराहारीमा सर्वसाधारणहरू विभिन्न जिल्लामा जाने गरेका छन्। 2078 सालमा 2 वर्षको समय लिएर निर्माण कम्पनीले यो सडक खण्डको स्तर उन्नति र सडकलाई फराकिलो बनाउने काम गरिरहेको छ। अहिले फिल्डमा मेसिनले यो बाटो चौडा बनाउने काम भइरहेको छ। यहाँबाट वाल उठाएर यो सडक खण्डको चौडाइ विस्तार गर्ने काम भइरहेको हो। यो पर्खा लगाएर यसको चौडाइ अलिकति बढाइन्छ।
हजुर,
यो कति समयसम्म लाग्छ होला यति यो खण्डको चाहिँ?
यो लगभग 12देखि म्याक्सिमम् 15 दिन।
12देखि 15 दिन यो उठाउन, वाल उठाउनको लागि।
मैले यो बाटोमा आफूले ड्राइभिङ गरेको लगभग लगभग 15-16 वर्ष भयो। लगभग लगभग यो नागढुङ्गा नौबिसे खण्डको बाटो अहिलेसम्म 16 वर्षकोमा केही पनि फेरेको छैन। यहाँ धेरै नेताहरू बन्नुभयो, धेरै जानुभयो, धेरै मान्छे 77 जिल्लाको मान्छे चाहिँ नेताजीहरू आउने बाटो यही काठमाडौँको नाका नजिक, तर पनि यसको यो बाटोको हालत देख्दा एकदम विडम्बना लाग्छ।
तपाईँको त्यो बाटोभन्दा अहिले हेर्नु, यो बाटोले गर्दा कति दुर्घटना भइरह। पर साल दसैँमा कति दुर्घटना भयो, अहिले त बाटै यस्तै छ। सबभन्दा लास्ट गाह्रो बाइकले हुन्छ यो दसैँको बेलामा हिँड्नलाई।
बाटो हेर्नुहोस् यस्तो खतम छ होइन, यस्तो धुलो छ, यति गाडीको चाप छ होइन। तपाईँको यो बाटो भिन्न लगभग लगभग यो तपाईँको नर्क पार गरेर आए जतिको हुन्छ सर, त्यति गाह्रो छ, त्यति कठिनाइ छ यो बाटो।
दर्शकवृन्द, देशभरिका विभिन्न जिल्लाहरूबाट मालवाहक र यात्रुवाहक सवारी साधनहरू काठमाडौँ प्रवेश गर्ने मुख्य नाकाको रूपमा रहेको यो नागढुङ्गा नाकाबाट दैनिक मालवाहक र यात्रुवाहकदेखि सबै खाले सवारी साधन गरेर 3000को हाराहारीमा सवारी साधन भित्रिने र उति नै हाराहारीमा सवारी साधन बाहिरिने गरेको छ। यो सरदर अहिले सामान्य अवस्थाको तथ्याङ्क हो महानगर ट्राफिक कार्यालयले उपलब्ध गराए अनुसार। यद्यपि अब दसैँ तिहार नजिकिएसँगै यो चाडबाडको समयमा यो नाका भएर बाहिरिने सवारी साधनको सङ्ख्यामा उल्लेख्य वृद्धि हुने र यो नाका भएर दसैँ तिहार सकिएपछि काठमाडौँ फिर्ता हुने सर्वसाधारणहरूको पनि सङ्ख्यामा उल्लेख्य वृद्धि हुने र सवारी साधनहरूको पनि सङ्ख्यामा उल्लेख्य वृद्धि हुने गरेको छ।
दसैँ त अब एक महिना बाँकी छ, यो बाटो कम्प्लिट हुन 3 वर्ष जति अझै अब कति भयो हामीले देखिरह होइन। अब सरासर अब काम हुने हो भने त चान्सै छैन। योपालि नि सबैले कष्ट बेहोर्नै पर्छ यो बाटोमा पास हुने मान्छेहरूले।
अब यो अब यस्तो हो, अब बाटो चाहिँ साँघुरो छ, त्यही माथि बिग्रेको बाटो होइन, त्यो माथि पनि अब यो चाडबाडकोले चाप बढी हुन्छ, त्यसले गर्दा पनि अब जाम बढी भइरहने के देखेको छैन अहिले पनि। यो अहिले पनि त्यति सुधार हुने केही छैन।
अहिलेको तरकालले छ भने यातायात मन्त्री हाम्रो चाहिँ यहाँ सुरुङ मार्गमा जहाँसम्म लाग्छ 3चोटि भिजिट गर्न आइसक्यो। त अब उहाँले त यही बाटो चाहिँ अब चाहिँ उहाँ चाहिँ अब चाहिँ ढिटराष्ट्र भएर चाहिँ बस्नुभएको छ। अब यसलाई चाहिँ अब उहाँले चाहिँ अब चाहिँ नदेखेको हो कि अब चाहिँ गर्न नचाहेको, अब चाहिँ अब सम्बन्धित निकायले चाहिँ तपाईँहरूले पुर्याइदिनु भन्न चाहन्छु।
दर्शकवृन्द, त्रिभुवन राजपथ अन्तर्गतको नागढुङ्गा नौबिसे सडक खण्डको दूरी 12 किलोमिटर छ। सामान्य अवस्थामा 12 किलोमिटर दूरी तय गर्न एउटा सवारी साधनमा 25 देखि 30 मिनटको समय लाग्ने गर्दछ। तर अहिले सामान्य अवस्थामा पनि यहाँ गाडी खाली भएकै अवस्थामा पनि सडकको अवस्था बिग्रिएको कारण सवारी साधनहरूले करिब 1 देखि 2 घन्टासम्मको समय खर्चिने गरेका छन्। अब दसैँ तिहार नजिकिँदैछ, त्यो चाडबाडको समयमा काठमाडौँबाट बाहिरिने सवारी साधन र यात्रुहरूको चाप बढ्दै गर्दा यहाँ घन्टौँसम्म लाइनमा बस्नुपर्ने बाध्यता रहने गरेको चालकहरूले र सर्वसाधारणहरूले गुनासो गर्ने गरेका छन्। सरकारले यो स्तरोन्नतिको काम जुन प्रभावकारिताको साथ गर्नुपर्ने हो त्यो प्रभावकारिताको साथ गरे नगरेको अनुगमन गर्न सकेको छैन। योभन्दा अगाडि पनि अगाडिका वर्षहरूको चाडबाडमा पनि यहाँ यही एउटै समस्या देखिने गरेको थियो र यो वर्ष पनि एउटै समस्या देखिने लगभग निश्चित जस्तै छ। यसतर्फ सम्बन्धित निकायको यथाशीघ्र ध्यान जानु जरुरी देखिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, धादिङ।
बाढी पहिरोले ग्रसित बनाएपछि पहाडी भेगका मानिस वर्षेनी थातथलो चाड्न बाध्य भइरहेका छन्। पहिरोको जोखिमका कारण घरजग्गा जमिन गुमाउन बाध्य भएपछि स्थानीयहरू पहाडी भेगबाट अन्यत्र सर्ने गरेका हुन्छन्। यसरी बसाइसराई गर्नेहरूलाई रोक्नका लागि ताप्लेजुङको मौवा खोला गाउँपालिकाले 65 घर परिवारलाई पालिकाको केन्द्र आसपासमै अस्थायी घर निर्माण गरी स्थानान्तरण गरेको छ। एक रिपोर्ट।
गत असार 2 गते बाढी पहिरोबाट ताप्लेजुङको मौवाखोला गाउँपालिकाका ओदक तामराङका 65 घर परिवार विस्थापित नै हुने अवस्थामा पुगे। पहिरोले क्षति पुर्याएको सडक सञ्जाललाई पुनर्निर्माण गर्न राज्यको करोडौं रकम खर्चिए पनि मर्मतको सम्भावना नभएकाले हरेक सेवा सुविधाबाट वञ्चित हुने डरले स्थानीय स्थानान्तरण हुन बाध्य हुने अवस्थामा पुगेका थिए।
यो हाम्रो बस्ती चाहिँ वल्लो साइडमा पनि खोलो, पल्लो साइड पनि खोला, दुईटै खोलामा पहिरो गएपछि हिजो सडक सञ्जालले जोडिएको थियो हामीलाई, वल्लो साइडमा पनि जोडिएको थियो, पल्लो साइडमा पनि थियो। तर अहिले चाहिँ पहिरोले सर्लक्क त्यो बगाएर लग्यो त्यो सडक सञ्जालहरू र धेरै सडक सञ्जालहरू 5 मिटरभन्दा तल झरेर पनि आएको छ। त्यसले गर्दाखेरि त्यहाँ सडकको अलिकति अहिले नै तत्काल सम्भावना छैन।
बाढीले प्रभावित स्थानीयलाई अहिले स्थानीय सरकारले मदन भण्डारी स्मृति रङ्गशालामा अस्थायी घर टहरा निर्माण गरी स्थानान्तरण गरेको छ। जोखिममै रात कटाएका नागरिक नयाँ ठाउँमा सरेसँगै दङ्ग मात्रै भएका छैनन्, थप बाँच्ने आशा पलाएको पनि सुनाउँछन्।
आजभोलि मर्नुभन्दा 2-3 वर्ष थाम्छ कि भन्ने आश लाग्यो। यसो आउँदाखेरि यहाँ अलिक सुरक्षितमा सरकारले राख्यो भने बाँच्छ कि भन्ने आशा सानो लाग्यो अनि आयौँ। उता त अब बाढी पहिरो चढ्छ, वल्लो पल्लो खोला तारेर वारिपारि गर्ने ठाउँ छैन, बाटो छैन, गाटो छैन, तर्नुको विपत्ति छ।
अहिले चाहिँ अलिक सजिलो भएको छ ती यतातिर बस्नु। परदेखि धाराभन्दा पनि यहाँ बस्दाखेरि अलिक सजिलो भयो। अब बिहान बिहान कोचिङ पनि पढ्न पाउँछ।
हाललाई अस्थायी टहरामा व्यवस्थापन गरिएको र अब चाँडै दिगो व्यवस्थापनको लागि तयारीमा लागेको गाउँपालिकाको भनाइ छ। सुरक्षित स्थानमा जग्गाको खरिद गरी प्रदेश तथा संघीय सरकारलाई आग्रह गर्ने योजना रहेको छ।
दिगोपनाको लागि सबभन्दा पहिला हामीले स्थायी बसोबासको व्यवस्था गर्नुपर्ने हुन्छ। यो हाम्रो अस्थायी हो, यो 1 देखि 1.5 वर्ष बढीमा 2 वर्षसम्म जान्छ। त्यसपछि हामी एउटा सुरक्षित ठाउँमा हामीले जग्गाको व्यवस्थापन गर्छौँ। त्यस पछाडि त्यसलाई आवश्यक चाहिँ डिजाइन गरेर त्यसको डिपिआर तयार पारेर हामीले अनि सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग र हाम्रो स्थानीय सरकारको बिचमा हामीले चाहिँ सहकार्य गरेर तिनवटा सरकारको बिचमा समन्वय गरेर हामी उहाँहरूलाई सुरक्षित र एकीकृत चाहिँ स्थायी बसोबासको व्यवस्था गर्छौँ।
नवनिर्मित अस्थायी संरचनामा खानेपानी सहितको धारा, शौचालय, विद्युत र किचन सेटका सामग्रीको समेत व्यवस्था गरिएको छ। 192 महिला सहित 366 जना जनसङ्ख्याले सो सेवा उपभोग गर्नेछन्। न्युज 24 टेलिभिजनका लागि ताप्लेजुङबाट टिभी जर्नलिस्ट प्रिसा बस्नेतको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री प्रचण्डले कैलाश मानसरोवर दर्शन गरेपछि पुनः आलोचना सुरु। हिन्दूवादी नेताका रूपमा उभ्याउन खोजेको टिप्पणी, भारतमा समेत चर्चा। सामाजिक सद्भाव भड्काउने अभिव्यक्तिले सामाजिक सञ्जालहरू रङ्गिँदै साम्प्रदायिकता खलबलिने गतिविधि बढ्दै गएको प्रति दलहरू चिन्तित। स्वार्थ समूह सक्रिय भएको माओवादी र रासपाको निष्कर्ष।
माओवादीबाट नेपाली सेनामा समायोजन भएका सहायक रथी यमबहादुर अधिकारीको पदावधि थप गरिएको विषय चर्चामा, नियम विपरीत म्याद थमौती गरिएको भन्दै आलोचना।
सेनामा अरूको मनोबल घटाउने र गलत नजिर स्थापित गर्ने काम गरेको हो।
इन्द्र जात्राको रौनकले काठमाडौँ उपत्यकामा उल्लास, राष्ट्र प्रमुखदेखि उच्च पदस्थले गरे अवलोकन, विदेशी पाहुनाहरू पनि सहभागी।
आजभोलि डेभलप भएको होइन, करिबन करिबन 3-4 हजार वर्ष अगाडि डेभलप भएको।
र नेपालीहरूको महान चाड बडा दशैं नजिकिँदै दशैं लक्षित नागढुङ्गा नौबिसे सडक खण्डको दुरावस्था उस्तै। यस वर्ष पनि चाडपर्वमा घर फर्कनेले समस्या भोग्नुपर्ने निश्चित।
तपाईँको यो बाटो भिन्नलाई लगभग यो तपाईँको नर्क पार गरेर आए जतिको हुन्छ सर।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।